आदान प्रदान हुने, यसको सेयरिङ हुने, उसले अरू अरू नयाँ इनोभेसनहरू निकाल्ने भयो हुनाले उहाँलाई धेरै धन्यवाद छ यहाँ छ। र यो बाटो अनि अब यो बर्खा यो सबै कुरालाई ध्यानमा राखेर पनि यहाँ हाम्रो कार्यक्रममा सहभागी हुनुभयो। त्यसपछि म उद्घाटनकै दिनमा हाम्रो ममताजीले मलाई कुरा गर्नुभएको थियो, तर म भएन, ताराखोला मेरो पुरानै सेड्युल थियो। तपाईँहरूले अस्ति वित्तीय साक्षरताको पनि क्लास ल्याउनु भएको छ। यो स्रोतलाई कसरी पहिचान गर्छ, सिर्जनात्मक काम हो। त्यही मकैको त हामीले आटो मात्र पिटेर हुन्थ्यो, आज तपाईँको त्यसैको तपाईँले के अरे आज त तपाईँको खिर बनाउन पनि जान्नु हो नि त, होइन? त्यसैले त्यो कलिलो मकैलाई थिचेर फेरि त्यो एकदम राम्रो तपाईँको मकैको आइटम बन्छ। त्यो आइटम फुला बनाउने त पछि हो, अनि त्यसले तपाईँको हामीले खोस्टाको तपाईँको यति राम्रो फुलको तपाईँको फुल बनाउन जान्नुभयो भने एउटा चिज चाहिँ यति धेरै चिज हुन सक्दो रहेछ भनेपछि बोकेर आयो। त्यो महत्त्वपूर्ण कार्यक्रम हामी त्यसमा पनि कस्तो भने त्यहाँ स्थानीय उत्पादन खुवाउन पर्ने, त्यसले व्यवस्थापन गर्नु पनि आफ्नो तरावल चाहिँ आफै हाल्न पर्ने, अनि त्यसरी जति पनि जान पाउने गरेर त्यसको चाहिँ व्यवस्थापन गरेको थियो। गाउँपालिका उसले साझेदारी गरेको थियो त्यहाँ स्थानीय त्यो कार्यक्रम हामीले व्यवस्थापन गरेको थियौँ। सुरज बास्तोला सरले यो कार्यक्रमलाई।
मा चाहिँ आयोजकप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। अब तपाईँ हाम्रो सम्बन्ध यहाँबाट सुरु भएको छ। तपाईँहरूलाई परेका गाह्रा अप्ठ्यारा सजिला सबै कामहरूमा चाहिँ हाम्रो होमस्टे महासङ्घले पनि सँगसँगै सहकार्य गर्नेछ र यहाँ अन्य त्यस्ता जुन सङ्घ संस्थाहरू बागलुङमा चाहिँ होमस्टेसँग सम्बन्धित भएर काम गरिरहेका छन् ती संस्थाहरू जोड्नको लागि पनि महासङ्घको तर्फबाट हामीले पहल गरेको छौँ। हामीले अस्ति कक्षाकै दौरानमा भनेका थियौँ, चारवटा ए चाहिने रहेछ होइन हाम्रो ठाउँको लागि चाहिँ एट्र्याक्सन, एक्सेस, एमिनिटिज र एकोमोडेसनको कुरा गरेको सबै कुरा हामीसँग पर्याप्त छ। एउटा एक्सेसको चाहिँ अलिक गाह्रो हो कि भन्ने देखिएको छ। चारवटा ए हुनुपर्छ एउटा पर्यटन व्यवसाय सञ्चालन गर्नको लागि। त्यसमध्ये सबै कुरा छ, आकर्षणका कुराहरू छन्, सेवा सुविधा तपाईँहरू दिन सक्नुहुन्छ, खानपानहरू सबै ठिक छ, बसाइको लागि तपाईँले राम्रो गर्नुहुन्छ, सबै कुरा ठिक छ। अलिकति यातायातको हिसाबले र एक्सेसको हिसाबले चाहिँ अलिक गाह्रो हो कि सबै सिजनमा पाहुना आउन नसक्ने हो कि भन्ने एउटा अवस्था त हामीले देखेका छौँ। त्यो कुरामा अध्यक्षज्यू स्वयं लागिराख्नु भएकै होला, किनकि अब भूगोल ठुलो छ, पैसा कति आउँछ र अलिअलि आउँछ सबैतिर, फेरि अलिअलि अलिअलि फेरि गर्नै परिहाल्यो, गाह्रो छ नि त। त्यो भएको हिसाबले अब आजभन्दा भोलिभन्दा हिजोभन्दा आज सुधार भएकै होला, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब आजभन्दा भोलि अलिक सुधार हुँदै जान्छ। हामी यता होमस्टे व्यवस्थित गर्दै जाने, यता बाटोघाटो जुन पूर्वाधारका कामहरू चाहिँ पालिका लगायत सङ्घ संस्थाहरूबाट हुँदै गर्छ। हाम्रो व्यवस्थापकीय पाटोमा चाहिँ हामीले गर्नुपर्ने सुधारहरू हिजो देखियो, के के गर्नुपर्ने रहेछ भन्ने कुरा हामी छलफल गर्दै गर्दाखेरि चाहिँ ती देखिएका छन्। ती कुराहरूमा यहाँहरू लाग्नुहुनेछ र तपाईँहरूको जुन एउटा सहभागिता देखिएको छ, यो सहभागिताले चाहिँ होमस्टे अगाडि बढाउनलाई मद्दत गर्छ। किनकि यो सहभागिता यसो हेर्दै गर्दा यो अनुहारहरू अब चाहिँ पासपोर्ट बनाएर उड्ने खालको अनुहार मैले देखेको छैन। धेरै ठाउँ त्यस्तो देखिन्छ। अनि धेरै ठाउँमा कस्तो अनुहार देखिन्छ भनेदेखि भर्खरको किशोरीहरू टाइपको देखिन्छ, उहाँहरू बिहा गरेर एक ठाउँबाट अर्को ठाउँमा पुग्नुहुन्छ। भनेपछि तपाईँहरू सबै विवाहित समूह पनि हुनुहुन्छ, गृहस्थी गरिराख्नु भएको समूहको हुनुहुन्छ। त्यसो भएको हुँदाखेरि यो व्यवसायलाई अगाडि बढाउनुको लागि घरमै बस्ने मान्छे चाहिन्छ। घरमै बस्ने पुस्ता भनेको तपाईँहरू हुनुहुन्छ।
तपाईँहरूले अगाडि बढाउनको लागि पनि म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो होमस्टे व्यवसायलाई अगाडि बढाउँदै गर्दा गर्नुपर्ने भनेको स्वास्थ्य सरसफाइको कुराहरू त बुझिहाल्नुभयो, अरू कुरा सबै हामीले गरेको छौँ। बिहान खाना पकाएर खाइरहेकै छ, बेलुका खाना पकाएर खाइरहेको छ। दुईजना पाहुना आउँदाखेरि दुई मुठी चामल थप्ने र दुईवटा आलु काट्ने कुरा रहेछ। कहिले काहीँ चाहिँ यसो पाहुना लामो समय बस्यो भनेदेखि सधैँ दाल भात लोकल कुखुरा ढिँडो अचार दिएर हुँदो रहेनछ। कहिलेकाहीँ केही यसो मिठो कुरा हाम्रै वरपरको बनाएर दिन पाइन्छ भनेदेखि हुन्छ कि भन्ने हिसाबले त्यही 32-33वटा आइटमहरू हामीले यसो सिक्ने जमर्को गऱ्यौँ। सबै कुरा त सम्झिया छ छैन, आफ्नो ठाउँमा छ, तर पनि यहाँ फर्केर गइसकेपछि के बिग्रिएको छ, भोलि यसो दुईजना तिनजना जम्मा हुनुहोस्, आज यो चिज चाहिँ पकाएर खाउँ, अस्ति सिकेको कुरा भनौँ, पर्सि दुईवटा चिज गरौँ, निपर्सि दुईवटा चिज गरौँ, एक महिना जति यसो तपाईँहरूले भान्सामा एउटा एउटा चिज मात्र कि यो 32वटा आइटम चाहिँ एक महिनामा चाहिँ एउटा एउटा मात्र पकाएर आफ्नै खानामा एड गरेर खाँदा पनि जानियो नि त, सिकियो नि त। त्यसरी चाहिँ तपाईँहरूले अगाडि बढ्नुभयो भने फेरि पाहुना आउँछ अनि म त्यो पकाउन थाल्छु भन्नुभयो भने चाहिँ जहाँसम्म लाग्छ फेरि अनि बिर्सियो। यो त सिकाइ हो नि त, सिकाइ भनेको निरन्तर चलिराख्नुपर्छ, निरन्तर गरिराख्यो भनेदेखि हुन्छ। यहाँहरूमाझ लिएर आएर यो हाम्रो होमस्टे महासङ्घलाई जोड्ने जुन आयोजक संस्थाले सम्पर्क गर्नुभयो, तपाईँ हाम्रो भेट भएको छ र यो कार्यक्रमलाई अगाडि बढाउनुको लागि हाम्रो सदैव साथ सहयोग समर्थन रहनेछ भन्ने बाचा गर्दै म यहाँहरूमाझबाट बिदा हुन्छु। हस्त नमस्कार।
भन्ने कुराहरू सुरज सरले सिकाउनु भयो र सेफ मनिषा म्यामले चाहिँ हामीलाई विभिन्न थरीका परिकारहरू पकाउन सिकाउनु भयो र हामीले त्यसको स्वाद पनि लियौँ। र अब हामीले होमस्टेमा आउने पाहुनाहरूलाई त्यसै अनुसार बनाएर खुवाउन सक्ने भएका छौँ भन्दै ल हामीले होमस्टेलाई अब कसरी अगाडि बढाउने भन्नेतर्फ लाग्दै यस प्रशिक्षकमा आउनुभएका सुरज सर, मनिषा म्याम अनि यमुना म्याम लगायत सम्पूर्णमा धन्यवाद दिँदै ल अब हाम्रो वार्ड अध्यक्षलाई एउटा विनम्र अनुरोध छ, अझै पनि यस्तै कार्यक्रमहरू ल्याइदिनु होला र हाम्रो महिला दिदीबहिनीहरूलाई अझै सक्रिय बनाइदिनु होला भन्दै आजको समापन कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद।
पैसाबाट त्यहाँ केही प्रतिशत राख्दै जानु पऱ्यो कि समूहमा पनि। त्यो राख्नको लागि चाहिँ ल अहिले मानिलिउँ 10%को दरले मात्रै एकजना पाहुनाबाट तपाईँले उठाउनु भने अन्दाजी 110 भनेपछि 100 रुपियाँ भनौँ न, 100 रुपियाँ थपेर यो चाहिँ समितिको लागि के, समितिको लागि 100 रुपियाँ थप्नु भयो भने अब यो कार्यक्रम प्याकेज कतिको बन्यो, 1200को। हेर्नु है, अब पाहुनालाई के भन्न भएन भनेदेखि तँलाई स्वागत सत्कार गरे 50 रुपियाँ खाजा खाएको 150 यो यति यति लिएको छ भन्ने भएन। अब चाहिँ तपाईँले दिएको कार्यक्रम चाहिँ भवनले राम्रो दिएको छ कि या भ्यूले राम्रो दिएको छ कि त्योभन्दा सस्तो राम्रो छ कि, उसले मूल्याङ्कन त गर्छ, पाहुनाले यहाँबाट सोधेर आउँछ र आउँदैन नि। उसलाई जहाँ सस्तो र जहाँ राम्रो हुन्छ त्यो हिसाबले पनि पाहुना जान सक्छ नि त, जहाँ सजिलो हुनसक्छ। हामीले अस्ति चारवटा एका कुरा गरेको थियौँ नि त, आकर्षणको कुरा, आउने यातायातको पहुँचको कुरा, खाने बस्ने कुरा, सुविधाका कुरा, कस्तोमा राम्रो छ त मूल्याङ्कन गर्छ नि पाहुनाले। त्यो भएको हुँदाखेरि चाहिँ यो भनेको लोकल गाइड, स्थानीय गाइडभित्र रहेर हामी कुरा गर्दैछौँ। अरू तिनवटा विषयको हामी अहिले कुरा गर्दैनौँ। यो किन गर्दैनौँ भने यसको चाहिँ
अलि गर्नुपर्छ।
क्लास लिएर बाहिर गएर क्लास लिएर लाइसेन्स लिनुपर्ने गाइडहरू हो यो।
म किन आइनु र
Porter guide, trekking guide, tourist guide.
आज आउँदै आइनु।
के होला पोर्टर गाइड भनेको के हो थाहा छ?
थाहा भएन सर।
थाहा भएन है। कसलाई थाहा छ
अहिले होइन, अहिले।
पोर्टर गाइड भनेको थाहा छ? भनेको लोकल है, मार्गदर्शकलाई गाइड भनिन्छ होइन।
बाटो, स्थानीय बाटोहरू,
बाटो मात्र देखाउने मात्र नभइकन
ठाउँहरू देखाउने कलाहरू।
धेरै कुराहरू सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक, टपरी गाउन सिकाउने मान्छे पनि स्थानीय गाइड हो। सिकाउनु त गाइडिङ गर्नु पर्यो नि त, सिकाउनु पर्यो नि त, देखाउनु मात्र गाइड होइन नि, सिकाउने पनि हो नि त, त्यो पनि गाइड हो। यता बत्ती काट्न सिकाउने हजुर हुनुहुन्छ, उहाँ पनि गाइड हुनुहुन्छ। र त्यसपछि भान्सा कोठाभन्दा माथि चाहिँ सुत्ने कोठा पाहुनाको भयो भने अलि धुवाले डिस्टर्ब गर्न सक्ला, या सुधारिएको चुलो छ भने त त्यो पनि पर्दैन होइन। भनेपछि त्यो कुरा हामीले ध्यान दिनु पर्यो। फोहोर फाल्ने टोकरीको व्यवस्था भनेको डस्टबिन एउटा राखिदिनु पर्यो, त्यो पाहुनाको लागि मात्र होइन, तपाईँ हामीलाई पनि चाहिहाल्छ है, हामीलाई पनि सरसफाइ गर्न सजिलो हुन्छ। भनेपछि 6000 पैसा भयो भने भोलिदेखिबाट सञ्चालन गर्न सकिन्छ जस्तो लाग्यो। तर भोलिदेखि सञ्चालन गर्न र कर्ताको कुरो बाँकी छ है, अर्को पैसा त्यहाँ नि लाग्न सक्ला फेरि।
एउटा टेबल चाहिन्छ ल तपाईँ सानो।
ए हो, हेर्नु त गोलो घर, यो घरभित्र छिरेको 50 रुपियाँ तिर्नुपर्छ, नेपालीले विदेशीले सबै।
खोल्दै बन्द गर्दै गर्नुभयो भने चाहिँ बिग्रिन्छ। खोलिसकेपछि चाहिँ एक महिनाभित्र खाइसक्नुपर्छ, नत्र चाहिँ हामीले एक वर्षसम्मलाई टिकाउन सकिन्छ। त्यही भएर सानो सानो बट्टाहरूमा राख्ने, त्यो गर्न सक्यो। अर्को छ झानेको अन्डा। यो चाहिँ किन सिकाएको भने तपाईँले बनाएको ठिक छ, हामीले बनाएको अलिकति बढी पकाउँछौँ नि, बेसी पाक्यो भने यिनीहरूले यिनीहरूबाट पाउने तत्त्व पाक्दैन र स्वादमा के फरक रहेछ तपाईँले बनाउने र हामीले बनाउनेमा भनेर चाहिँ एउटा हामीले झानेको साग बनायौँ। आज हामीले यति बनाएर सस्तो पर्ने त्यो अनुसारले बनाइदिनु भने अलिकति मिहिनेत पो छ त, तर सबै सामानहरू त उयो हालेको छ नि त, त्यही त पैसालाई पनि भन्यो एउटा पोट्याटो कुर्केट बन्यो। अनि यो टिमुरे आलु हेर्नु त स्वाद बजारमा मान्छेले यहाँको आलु लगेर मुस्ताङ आलु भनेर लाखौँ कमाइरहेको। यति आलु बनाएर जम्मा एक पिसै त होला, दुई पिस त होला नि यो आलु, दुई पिसको हामीले 120 रुपियाँ लियौँ भने हामी दुई पिस आलु बजारमा किन्न जाने हो भने 20 रुपियाँ पर्छ। अनि मरमसला यताउता गर्दा 40-50 रुपियाँ हुन्छ नि, डबल फाइदा हुने रहेछ 120 रुपियाँको दरले लिनु हो भने। यसले अलिकति अचारसँग दिने, यति हालेर दिने भयो। अर्को चाहिँ पोच अन्डा, यो चाहिँ बिरामीले पनि खान सक्यो। यो अन्डालाई चाहिँ बिरामीले चिल्लो पनि छैन, के पनि छैन अन्त सिर्फ के गरेको छ त त्यो पानीमा उमालेर प्याट्ट फुटाएर बनाएको छ। यो रोटीहरूसँग बिहान कहिलेकाहीँ गेस्टहरूले के भन्छ भने हामी त बिरामी हुन्छ, त्यो गेस्टले उस्ने अन्डा खान मानेन भने ल मलाई त अन्डा नखाँदा पनि मेरो अन्डा बिहान उठ्ने बित्तिकै चिल्लो पिरो खान मन पराउँदैन। त्यो समयलाई के गर्नु सजिलो रहेछ त हामीले प्यानकेक बनाएर खुवाउन सकिन्छ। अब बच्चाले पनि खान्छ, हामीले घरमा रोटी पोलाइ किन खाएन भन्दाखेरि स्वाद थिएन, त्यसमा साह्रो हुन्थ्यो भने यो कुराहरू हालेर खाने भने चाहिँ हामीले के हुँदो रहेछ, स्वादहरू मिठो हुने रहेछ। अर्को चाहिँ एउटै आलुबाट हेर्नुहोस् त कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा बनाएका छौँ हामीले एउटै आलुबाट। भनेपछि आलु जिरा, आलु मेथी, मेथीको स्वादमा दिउँ न कहिलेकाहीँ, कहिलेकाहीँ जिराको स्वादमा दिउँ न। बिहान ब्रेकफास्टमा दुईवटा प्यानकेक, अलिकति आलु जिरा र कहिले स्क्राम्बलले, कहिले पोचे, कहिले फ्राइडे, कहिले अन्डा हालेर हाम्रो के बन्नु त ब्रेकफास्ट बन्नु, त्यसरी दिन सकिन्छ। अर्को छ यो पोट्याटो कुर्केट पनि भनिन्छ। कुर्केटहरू त बनाउन देख्न बच्चालाई भुलाउन सबैभन्दा सजिलो, कुरमुरे भनेर। मैले तल बजारबाट छिटो अगाडि बनाउनलाई एकबद्धता चाहिन्छ। हामी के हुनुपर्छ, एकजुट हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामीलाई एकजुट भयो भने धेरै कुराहरू हामी सजिलैसँग गर्न सक्ने रहेछौँ भनेर पनि एउटा पाठ सिक्यौँ। अब हामीले यहीँ स्थानीय उत्पादन भएका रैथाने चिजहरूबाट जस्तै मकै, कोदोको पिठो, फापरको पिठो, मकै के अरे केरा, नासपातीहरूले चाहिँ के बनाउन सकिँदो रहेछ भन्दाखेरि चाहिँ ए हेर्नुहोस् त यस्तो बनाउन सकिँदो रहेछ होइन। जसमा चाहिँ मकै अलि क्रन्चीमै मकै खानु त भएको थियो तपाईँले, पोलेर खानुभएको थियो, भुटेर खानुभएको थियो हरियो मकैलाई होइन, तर यो स्टाइलले पक्कै लाग्छ मलाई फर्स्ट टाइमै खानु लाग्नु भएको हो। अलिक पिरो नखानेलाई यो झुरुम झुरुम मकै दिँदा भयो, अलिक पिरो खानेलाई के गर्न सक्यो त त्यसैलाई चटपटे स्टाइलमा बनाएर दिन सक्यो। एउटा झुरुम झुरुम, एउटा चटपटे स्टाइलमा बनाएर एक चम्चा हाल्नु बेकिङ सोडा है, एक चम्चा
त्यसले असर गर्दैन नि।
गर्दैन, यति गर्छ भन्ने आफूलाई लाग्यो तर गर्दैन। यो चाहिँ लिगल कुरा हो, इलिगल होइन, लिगलै हो। खान मिल्छ भनेर खा भनेर खाद्यान्नले दिएको चिज हो है, तर धेरै मात्रामा चाहिँ खानु भएन।
छोराछोरीले पनि एक बर्थडे मनाइदियो भने
हुन्छ
यही बनाइदिने पछि त्यही भयो।
अब अलिकति यही बनाइदिनुहुन्छ। मैले मेरो हाम्रो यो यसमा राखिदिएको, हामीले हाम्रो सरकोबाट यही केक बनाएर बनाइदिएको र सासानो पिसमा काट्ने र त्यसलाई चाहिँ बोइल गर्ने, मजाले नपाकुन्जेल बोइल गर्ने, मजाले मजाले गल्नेजेल बोइल गर्ने। बोइल गरेपछि त्यसलाई मिक्सरको सहायता अथवा हातको सहायता अथवा एउटा गिलासको सहायताले त्यसलाई चाहिँ के गर्ने त म्यास गर्ने, मिच्ने। मिचिसकेपछि त्यसलाई चाहिँ एउटा गहिरो खालको बाक्लो भाँडामा चाहिँ हालेर ग्यासमा लगेर बसाल्ने। बसाल्दै गर्दा त्यसमा आएको पानीलाई चाहिँ सुकाउने, सुकाउने र अघि हामीले मात्रा भनेको थियौँ नि त 1 किलो बराबर 800 ग्राम चिनी हालेर चाहिँ मजाले त्यसलाई चाहिँ गिलो हुने जेली टाइप नहुन्जेलसम्म पकाउने। पकाउँदै गएर त्यो जेली हुँदै जम्दै गइसकेपछि त्यसलाई जमिसक्यो भनिसकेपछि झिक्ने, झिकेर कागतीको रस हालेर निचर्ने र त्यसलाई चलाउने। अनि एउटा सेलाइसकेपछि एउटा सिसीमा प्याक गरेर राख्नु भने 1 वर्षसम्म टिकाउन सकिन्छ।
लेख्न अलि भ्याइएन कि।
पकाउँछौँ, पकाइसकेपछि हाम्रो बच्चा हुन्छ नि त, पहिला बच्चालाई त 8 बजे स्कुल खाना खुवाएर स्कुल पठाउनु चलाउँछ। अनि चट्ट पस्किएर त्यो खाना पकाइसकेपछि त्यो पस्केर चाहिँ हामी बच्चालाई खाना खुवाएर पठाउँछौँ स्कुल। उसले त राम्रो खान्छ, एकदम शुद्ध खाइरहेछ। अनि जब अब अफिस जाने हाम्रो घरकै एकजना को हुन् अब बहिनी, बुढा होइन, बुढी को जो, त्यसले चाहिँ अब के गर्छ त 8 बजे खाना पकाउँछ, 9 बजे अफिस जानको लागि, अब 10 बजे अफिसको लागि 9:30 9 बजे खाना खाइयो। अनि के गर्छ उसले त्यो खानेकुरा त चिसो खाँदैन, तताएर खान्छ कि। त्यो कराईको तरकारी झ्याट्ट लगेर फेरि आगोमा बसाल्छ र सलक्क तताएर खान्छ है। उसले पनि हामीलाई के भने एकचोटि तताउन पाइन्छ भन्यो नि त, उसले एकचोटि तताएर खाएर जान्छ। भोलिसम्म त राम्रै भयो, उसले त्यो खानामा पौष्टिक तत्त्व भरपुर पाइरह, त्यसमा पाउने कुरा जस्तै सागसब्जीबाट भिटामिन पाउँछ होइन, मासुबाट प्रोटिनहरू पाउँछ भन्ने जस्तो कुराहरू खाएर जान्छ उसले पाए पनि। अनि अब हाम्रो घरमा बुढाबुढी छ नि त, 10:30 11 बजी भात खुवाउनु पऱ्यो भनेपछि त्यो बुढाबुढीलाई हामीले के गर्छौँ, अब बुढाबुढी भइसकेको मान्छेलाई कहाँ चिसो खुवाउनु त भनेर फेरि त्यो तरकारी फेरि लगेर आगोमा बसालेर सलक सलक चलाएर त्यो तातो भातसँग फेरि खुवाउँछौँ। भनेपछि कतिचोटि तताइयो? दुईचोटि तताइसक्यो है। अब बुढाबुढीलाई खुवाइयो, बुढाबुढीले त कमसेकम अलिअलि त भेट्टा खान, अलिअलि पौष्टिक तत्त्वहरू भेट्दा छन्। एकचोटि मात्र तताउनु पाइन्छ भने त्यो दुईचोटि ततिसक्यो, बढी पाक्यो भने पनि जोखिमयुक्त हुन्छ कि खानेकुराहरू नै। अनि त्यो भइसक्यो। अनि अब हामी गृहिणीहरू बुढाबुढीलाई नै खुवायौँ, घरको धन्दा नि गर्नै पर्यो। अब बुढाले खाएको भाँडा होला, अरूले खाएको भाँडा होला, गाईबस्तुको कुरालाई सबै कामहरू सक्दाखेरि त 12 बज्ने भयो। अब 12 बजे आफूले भात खानु लागेको छ भनेपछि त के चिसो खानु मन तताएर खान्छु भनेर फेरि त्यो कन्ती जुरुक्क उचालेर फेरि लगेर आगोमा बसालेर सलक सलक तताएर फेरि खान्छौँ। ल हेर्नु त त्यो पछाडि खानेले त के भयो त 3 चोटिसम्म तताएर खाइयो।
सम्पदाको संरक्षण गर्ने, पर्यटन, जैविक विविधता, दुर्लभ वन्यजन्तु संरक्षण गर्ने, पर्यटन पूर्वाधारको दिगो विकास गर्ने तथा ग्रामीण पर्यटनको माध्यमबाट विभिन्न महिला, विदेशी, आदिवासी जनजाति र हालसम्म समेट्न नसकिएका समूहको समेत संलग्नता रहने गरी पर्यटन व्यवसायबाट प्राप्त हुने लाभलाई समुदायको पहुँचभित्र ल्याउन आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवास, खाना र अन्य सेवा प्रदान गर्ने उद्देश्यले आफ्नै घर समुदायमा निजी वा सामूहिक रूपमा सञ्चालन गरिएको सेवालाई होमस्टे भनिन्छ।
हजुर, खानेकुराहरूको सरसफाइ गर्ने अनि यही चिज हो है। सरसफाइ हामीले बिहानदेखि बेलुका नसुतेसम्म गरिने गतिविधि नै हो। हामीले बिहान उठ्छौँ, घर कुच्चो लगाउँछौँ, किन त हाम्रो घरमा भएका फोहोर मैलाहरूलाई चाहिँ के गर्छौँ त हामीले सफा गर्छौँ। अर्को चाहिँ हामी किचनमा जाँदै गर्दा किचनलाई लिप्छौँ, पोत्छौँ होइन। सँगसँगै भाँडाकुँडाहरू ढलेका छन्, भाँडाकुँडा फोहोर रहेछ भने सफा गरेर त्यसलाई व्यवस्थित रूपले राख्छौँ होइन। अनि त्यसपछि बाहिर जान्छौँ, हाम्रो शौचालय कस्तो छ, बालबच्चा छन् भने घरमा फोहोर गरेको छ भने त्यसलाई हामीले के गर्छौँ त सफा गर्छौँ। त्यो चाहिँ हामीले के हुन्छ दिनभरिकै कार्य हुन्छ कि नसुत्तिन्जेलसम्म।
यो चाहिँ सिकाउँछौँ होला। पाहुनाको लागि तपाईँ हामी बसेको घरलाई कसरी व्यवस्थापन गर्ने, घर बनाउने चाहिँ इन्जिनियरले सिकाउनुहुन्छ होइन, पैसा भयो भने नक्सा बनाइदिनुहुन्छ नि त। अनि खानाका परिकारहरू कसरी बनाउने, काम गर्ने समय कसरी मिलाउने, समयको पनि कुरा गर्नुभएको छ है त। हो, समयको कुरा हामीले अघिदेखि उठायौँ नि त, कति बजे आउने, के गर्ने, कसो गर्ने भने जस्तै होमस्टेमा पनि समयको कुरा हुन्छ, त्यो कुरा आउँछ हाम्रो तालिमको दौरानमा है त। घरवास कसरी व्यवस्थापन गर्ने, होमस्टेमा कस्ता खालका परिकारहरू बनाउने हो, ल यहाँ कुरा आयो, कस्ता खालका भनेर चाहिँ बरु राख्नु पनि थाहा रहेनछ, होइन, सिक्न मन छ भन्नु हो नि त। कस्ता खालका परिकार बनाउँदा राम्रो होला होमस्टेमा भनेर सोध्नुभयो, त्यो कस्ता खालका भन्ने कुरा चाहिँ हाम्रो यो 3 दिनको बसाइमा आउँछन् है त। अनि पाहुनाको स्वागत सत्कार कसरी गर्ने भन्नुभएको छ, अतिथिलाई कसरी सत्कार गर्ने, पाहुनालाई के कस्तो व्यवस्था मिलाउने, होमस्टेमा के कस्ता भाँडाकुँडाहरू हुनुपर्छ, प्रशिक्षकले हुनुपर्ने जानकारीहरू अझ, प्रशिक्षकले चाहिँ दिनुपर्ने जानकारीहरू अझ दिनुहोला है होइन भनेर लेख्नुभएको छ। हाम्रो घरमा आउने पाहुनाहरूलाई कसरी स्वागत गर्ने र कसरी व्यवस्थापन गर्ने हो त्यो सिक्न मन छ भनेर लेख्नुभएको छ। पाहुनाहरूलाई कसरी आदर सत्कार गर्ने, भान्सा कोठा कसरी सफा राख्ने, खानेकुरा कसरी बनाउने त्यो कुरा पनि सिक्न मन छ भन्नुभएको छ। खानेकुरा कसरी बनाउने भन्नुभयो, यो खानेकुरा चाहिँ कसरी बनाउने भन्नुभएको भने चाहिँ अहिले कुन खानेकुराको सोध्नुभएको हो भन्ने चाहिँ अलिक प्रश्न भएन होइन। अब बनाउँदै गएपछि भन्नु होला तपाईँहरूले कसले लेख्नुभएको छ। होमस्टे व्यवस्थापन गर्दा कुन कुन संस्थाबाट सहयोग हुन्छ भनेर लेख्नुभएको छ। होमस्टेमा लेखा परीक्षण गराउँदा के कारवाही गर्नुपर्छ, के कसरी गर्नुपर्छ भन्नुभएको होला। होमस्टेमा पाहुनाको सत्कार कसरी गर्ने भनेर यहाँहरूले सोध्नुभएको छ। यी कुराहरू हाम्रो 3 दिनको बसाइमा आउनेछन्। आएन भने कतै छुटेछ भने तपाईँले यो कुरो चाहिँ मैले लेखेको थिएँ, छुट्यो कसरी भन्ने कुरो पनि सोध्नु होला। होमस्टे तालिम दिन आउनुभएकोमा खुसी छौँ।
होमस्टे चलाउनको लागि सहयोगको लागि सम्पर्क गर्न र पाहुनाहरूलाई कसरी ल्याउन या सम्बोधन गर्न सकिन्छ त्यो कुरा सिक्न मन छ भनेर लेख्नु भएको छ। खानाका किसिमहरू कसरी बनाउने, घर कस्तो बनाउने, पाहुनालाई कसरी राख्ने भन्नुभएको छ हैन। घर कस्तो बनाउने भन्नुभयो, हामी सबै घरमै बसिरहेका छौँ नि हैन। कसरी गर्ने, पर्यटक होमस्टे अगाडि बढाउनको लागि लैजानको लागि के के कुरामा ध्यान दिनुपर्छ भनिदिनु होला भनेको छ। आवश्यक मापदण्डका कुराहरू गर्नुभएको छ, हामी भन्ने छौँ पक्कै पनि। खानाको परिकार कसरी बनाउने, आउने पाहुनालाई कसरी सम्मान गर्ने, दर्ता कसरी गर्ने सम्बन्धी यहाँले सोध्नु भएको छ, यो कुराहरू आउनेछ। खाना कसरी बनाउने, आउने पाहुनालाई सम्मान गर्ने, दर्ता कसरी गर्ने, यो चाहिँ चोरी भएको रहेछ हैन।
छुट्टै छुट्टैको होला।
अनि खाना पकाउने तरिका, अनि खाना कस्तो बनाउने, स्वागत कसरी गर्ने, घर कस्तो हुनुपर्छ, पाहुनाहरूलाई के के कुरामा आकर्षित बनाउने, अझ लेख्न खोज्नुहुन्थ्यो, कापी थुतिहाल्ने रहेछ। ल।
फेरि रन्कायो। अरू के आइछ चोर भएन।